JPT Creation Private Limited.
Himalaya Television HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला सक्की गोनी। टाइटल स्पोन्सर
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
पावर्ड बाई
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
Divya Cooking Oil.
अब हर घरमा मिठो बास्ना छाउँछ
Divya Cooking Oil.
Co-sponsor
Jensa Carpet.
उच्च गुणस्तरीय स्वस्थकर शक्ति पेलेट दाना पूर्ण छ, दिन्छ पूर्णता।
सकिगो नि।
यो भिडियो छिटो सेयर गर्न। ओ my God, के हो? ल मैले त बिर्सिरा, यो त डेटा अन गर्न डराउँछ, त्यसैले यो अन हुँदैन। अब मेन ब्यालेन्सबाट डेटा चलाउँदा एनसेलको रेट 50% घटिसक्यो। किन डराउनु?
अब लाइफ हुन्छ सधैँ अन, किनकि मेन ब्यालेन्सबाट सिधै डेटा चलाउँदा पनि मात्र 1 रुपैयाँ प्रति एमबी।
एनसेल डेटा सधैँ अन।
सकिगो नि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भराउन, मर्नका निम्ति नमरी अरूका निम्ति मराउन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त
सकिगो नि।
सूर्यमुखी, हेर, जिन्दगी धेरै लामो छ। हामीले सोचे जस्तो मात्र कहिले हुँदो रहेनछ। तैँले सधैँभरि माइतमा बसिरहँदा छरछिमेकी आफन्तहरूले हेर्ने दृष्टिकोण फरक पर्दै जान सक्छ, कुरा काट्न सक्छ। त्यसैले एकपटक मन अलिक कठोर बनाएर भए पनि नयाँ जिन्दगी बिताउने बारेमा सोच्ने पो हो कि।
मैले तपाईँको आशय बुझेँ दाइ, तर म यो अवस्थामा कुनै पनि नयाँ निर्णय लिन सक्दिनँ। तपाईँले जुन व्यक्तिको साथ लगाएर मलाई यो घरबाट अन्माएर मेरो कर्म घर पठाउनु भएको थियो, राम्रो नराम्रो जे जस्तो भए पनि म त्यही घर फर्किन्छु दाइ।
त्यो नर्कमा जाने कुरै नगर बहिनी त। यत्रो दिनसम्म न तेरो त्यो श्रीमान भनाउँदोले वास्ता गर्यो न तेरो सासूले। यस्तो जानी जानी म कसरी तँलाई त्यहाँ पठाउन सक्छु? मरे पनि त त्यो घरमा जानिस्।
अरूका स्वास्नी गर गहनाले झरीझुट्ट भएका छन्, आफ्नो चाहिँ अलिकति भएको पनि बेचेर खायो। न गतिलो खानकी छ, न गतिलो लाउन खान दिएको छ, न गतिलो सुत्ने ठाउँ छ। सधैँभरि यसरी निर्वाह नहोला नि त।
सही हो, तेरो कुरो सोह्रै आना सही हो। मैले तँलाई न गतिलो खान दिन सकेँ, न गतिलो लाउन दिन सकेँ, न गतिलो सुत्ने ठाउँ छ। त्यही भएर तँ यसो गर, थपक्क न पहिला जा, धेरै गनगन नगर है मलाई। अहिले तँ माथि अर्को सौता ल्याइदिन्छु अनि थाहा पाउलिस् नि।
थुपार थुपार श्वास नै थुपार, खाने मुख मात्रै थुपारेर के खुवाउँछौ? कति न भर्खरको लक्का जवान जस्तो फुर्ती लाउँछौ। घरमा खाने चामलको गेडो छैन, खुरुक्क खाने व्यवस्था गर।
ए जयन्ती, यो खानेकुरा के पनि छैन रे, व्यवस्था गर है। त्यस्ता जाबो सानातिना झिना मसिना कुरामा तेरो काका अड्किनु त भएन नि त, होइन? व्यवस्था गरे बाउ।
धोती लुडे मलाई पो व्यवस्था गर। मसँग त के पनि उपाय छैन है काकी।
खानै नपाई मरिनी भयो, तर यो कुरा कसैलाई नभन्नु नि फेरि।
मेरी आमै नि जेठान साहब, नयाँ नयाँ मान्छे पो देख्छु त। एउटा भएको ज्वाइँलाई थाहा पत्तो नदिकन नयाँ घरजम गरिएछ होइन त? मलाई मारी लुलुलु यहाँ भोज खुवाइहाल्नु पर्यो।
राम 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 राम, कहाँसम्म पाप सोच्न सकेको हे ज्वाइँ तिमीले? यो मेरी माइली बुइनी सूर्यमुखी, तिम्री साली, पापी ज्वाइँ।
हो र, मेरी साली नानी पो हो नि। घरमा रसभरी राखेर मलाई चाहिँ कसारको डल्लो भिडाएछौ नि त। अनि जेठान, यत्रो समयसम्म कहाँ थिइन् त साली नानी?
कहाँ हुनु, बिहे गरेर दिएको थियो, यिनकी सासूले श्रीमानले राम्रो गरेनन्, त्यहाँमाथि ज्वाइँले बुइनीमाथि सौता ल्याए अनि साह्रै दुःख पाई भनेर यी माइतमै ल्याएर राखिरहेको छु यिनलाई। कस्तो राम्रो फल्ने पहेँली मकै परेछ भने नि।
अनि काकु खनपिन भयो त?
खानपिन भइवरी यसो मकै छोडाउँदै बसिरहेको, अनि राति हुँदो किन आयो त मान्ठा?
देखिया बुनु देउ काकु, एक्लो जिन्दगी अच्चाली गाह्रो हुँदो रहेछ हजुर। सुदूरपश्चिममा मान्ठ लपन छपन आइहम जानिएन यहाँ। मुन अच्चाली राम्रो छ हजुर मेरो। उही भए एक श्रीमतीले पनि छोडेर गइन्। अब यी तुम्बी बुइनी मुकन दिनु पर्यो कि भने हजुर।
ए मेरी बुइनी सूर्यमुखी तँलाई दिन पर्यो भनेपछि त मान्ठालाई मैले ज्वाइँ भन्न पर्यो।
फेरि आज पनि तातो पानी तताइछिन्। भोकले क्याउ क्याउ भएको बेलामा यो तातो पानीले पेट भरिन्छ र काकी?
के सोचेर बस्या?
साली, मेरो मतलब तेरी बहिनी सूर्यमुखी, उहाँ माइती आएर बसेकी रहेछ सूर्यमुखी, बिचारी साह्रै पीडामा पो रहेछ त। सालीको कसरी उद्धार गर्न सकिन्छ भनेर गोटलिएको नि। म भिनाजुको साइडबाट सालीलाई के कसरी मद्दत गर्न पर्छ भन्ने कुरो सोच्नु परेन मैले।
बेला बेलामा यिनले पनि बेजोडै हँसाउँछन्।
ए डाम्नु, धेरै नचिच्या, यहाँ मलाई सोच्न दे। यहाँ सालीको पो कुरो छ त यहाँ। साली
जय सूर्यनारायण। बिहान बिहानै पो देखा पर्यौ त ए ज्वाइँ, किन आएको?
नजिक ससुराली हुनुको फाइदा नि जेठान साहब, बिहानै आयो बेलुकै आयो मनमोजी। अनि साली खोइ?
तिमी ज्यामा दुध ज्वाइँलाई साली चाहिँ किन चाहियो? हे?
बिचारी सङ्कटमा रेचिन्, यो दुःखको सागरमा डुबेकी सालीलाई उद्धार गरौँ कि भनेर नि।
गर्यौ उद्धार, आफ्नै उद्धार कसले गरिदियोस्? तिमी हाब्रे ज्वाइँले मेरी बुइनी सूर्यमुखीको उद्धार गर्नै पर्दैन, चन्द्रमुखीको उद्धार गर्नु।
होइन, कस्तो नापिएका कुरा गर्नुहुन्छ हो जेठान साहब। मेरी साली यतिसम्म सङ्कटमा हुँदाखेरि म चुप लागेर बस्ने भन्ने त कुरो हुँदै हुँदैन नि। मैले त केही गर्नै पर्छ। साली खोइ?
यिनीहरू त घरजम गर्न पाए त मुकन जाति राम्रो हुने थियो। एक फोटो त लिनै पर्यो।
के गर्नु भएको तपाईँले?
केही पनि होइन। तिमीकन भारी बोक्नु अप्ठ्यारो हुने हो, म बोकुला त भारी।
पर्दैन, म आफै बोक्छु।
होइन होइन, म ल्याउला हो, म ल्याइदिँदा खाउँ, म ल्याइदिउँला त। चल्ने त।
जेठान, सूर्यमुखी घाँस काट्नै गएकी हुन् त।
अब हँसिया र डोको लिएर गएपछि घाँस काट्न नगएर के गर्न गइदिए हुन्थ्यो जस्तो लाग्छ? है, घाँस काट्नै त गएकी हुन्छ।
घाँस काट्न गएको हो भनेदेखि यत्रो बेरसम्म आइपुग्नु पर्दैन, खै त आइपुगिनन्। मेरी सोझी सालीलाई ललाई फकाई तँ डाम्नुले के प्रपञ्च रचिस् भन्?
के गरे? त्यही त केही पनि होइन, सुङ्का उपसुङ्का गरेर हुन्छ त्यत्तिकै। मैले उनको हल्का सहयोग पो गरिआउँ त।
तँ डाम्नु मान्छेले के पनि गर्नु पर्दैन हाम्रो फ्यामिलीमा, जे गर्नु परे पनि म छैन, भिनाजु छैन। तेरो त अनुहार हेर्दै बलात्कारी जस्तो देखिन्छ। उता उहाँ मुगुमा पनि 3-4 वटा बलात्कारको त केस छ अरे नि त तेरो। मेरी सोझी सालीलाई ललाई फकाइ गरेर तँ डाम्नुले के गर्न लागिस् भन्? अब आज तँ मेरा हातबाट बाँचिनस्।
ए ज्वाइँ साहब, ए ज्वाइँ साहब, त्यो मान्ठा हेर्दाखेरि त्यति साह्रो फटा जस्तो पनि लाग्दैन है, सोझो सोझो देखिन्छ।
कहाँबाट हुनु यो मान्छे फटा नै हो। अबदेखि यहाँ हाम्रा घर वरिपरि यसलाई देखि भने नि मैले जानेको छु, होइन?
सूर्यमुखी, तिमी त सूर्य जस्तै चम्किली छौ। तिमीकन मेरा घर भित्याउन पाइदिया भए त यो घरै उज्यालो हुने थियो, बत्ती चाहिने थियो न। औँसीको काली रात पनि पूर्णिमाको धौली रात जस्तै हुने थियो। मेरो जिन्दगीले पनि एक नयाँ अर्थो राख्थ्यो सूर्यमुखी। जैठो गरिकन भए पनि तिमी मेरा घर आउनै पर्ने देखियो सूर्यमुखी। ज्या जस्तो गरी हुन्छ यो मान्ठ र सूर्यमुखीको मिलन हुनै पर्ने जरुरी देखियो। सूर्यमुखी, एक दिन तिम्रो हात माग्न जैठो गरिकन भए पनि म आउने हौँ सूर्यमुखी।
ए बुढा, आजकल किन एकोहोरो भइरहेछौ? के सोचेर बसिरहेछौ भन त?
के पनि होइन, मलाई अलिकति टेन्सन छ के यहाँ। त चन्द्रे उता जा, यहाँ मलाई सोच्न दे, उता जाऊ तिमीहरू। बिहे गर्न गरिएछ हतार, उता रसभरी यता कालो कसार, थुक्क।
होइन, मान्ठा होइन भन्या यो महिनामा त बिहेबारी केही पनि हुँदैन। पुरै बनिएर हिँड्या छ त। कहाँसम्मको यात्रा हो?
बिहे निकाल्नु पर्यो काकु।
बिहे निकाल्न पर्यो हो? यो कार्तिकमा त कुकुरको मात्रै बिहे हुन्छ त। कसको बिहे गर्ने कुरा गर्दैछस् त?
मेरो काकु।
तेरो बिहे कार्तिकमा कोसँग नि?
सूर्यमुखीकन म मन पराउँदा सूर्यमुखी बिना म बाँच्नै नसक्ने भएको छु। तपाईँको बहिनी साथ मेरो विवाह गराइदिनु पर्यो काकु। उइकन म जिन्दगीभरि कहिल्यै पनि आँखाउँदा आँसु टिमको झर्न दिने जैठो गरी हुँदा सूर्यमुखी हात मेरो विवाह गराइदिनु पर्यो काकु। गली गली।
डराउन पर्छ त, नडरान। अब बिहे जस्तो कुरो मैले मात्रै निर्णय गरेर हुँदैन, बुइनीलाई पनि सोध्न पर्यो। बुइनी पँधेरामा गएकी छे, अहिले आएपछि सँगै बसेर कुरा गरौँला है।
सूर्यमुखी, तिमीसँग एउटा गम्भीर कुरा गर्नु छ मैले।
के कुरा हो र भिनाजु, भन्नु न।
यतै आऊ न, बसेरै कुरा गरौँ।
के कुरा हो भिनाजु, भन्नु न।
कुरो के भने नि,
विवाह गरिसकेपछि त काकु हनीमुन मनाउन रारा लिनु पर्ला।
ओहो, रारा ताल स्वर्गको टुक्रा। अब हनीमुन भन्दा पनि पहिले सूर्यमुखीको कुरा सुन्न पर्यो। उनले हुन्छ भनिन् भने बल्ल हनीमुन जाने कुरा गर्नु नि। ए मान्ठा नभाग न। सूर्यमुखी, यो मान्ठाले एउटा राम्रो प्रस्ताव लिएर आएछ, मलाई चाहिँ ठिकै लाग्यो। अब तँलाई कस्तो लाग्छ सल्लाह गर्न पर्यो।
कस्तो सल्लाह हो र दाइ?
यो मान्ठा राम्रो मान्छे हो, मलाई चाहिँ एकदमै मनपर्छ, इमान्दार पनि छ। अब उसले पनि श्रीमतीका बाटाबाट दुःख पाएछ, तैँले पनि धेरै दुःख पाइस्। जिन्दगी यसरी चल्दैन हेर। मान्ठाले बिहे गर्ने प्रस्ताव लिएर आएछ, मलाई चाहिँ त्यो प्रस्ताव मन पर्यो। तँ चाहिँ के भन्छस्?
म बिहे गर्दिनँ दाइ, र मैले एउटा निर्णय पनि लिएको छु।
ए, कस्तो निर्णय?
म उहाँसँग बिहे गर्छु।
ए,
सकिगयो नि।
मात्र रुबिसमा प्रीतिको स्पाइसी हट नुडल।
पिरो चाहिएमा प्रीति नै खाउँ।
सकिगयो नि।
आमा भोग गरे।
भाग्यमानी हुनु। मलाई थाहा थियो बुहारी, एक दिन तिमी यो घरमा अवश्य फर्केर आउँछौ भन्ने मलाई विश्वास थियो। देश बाबु, मैले भनेको थिएँ नि। अनि उहाँ चाहिँ को नि?
उहाँ चाहिँ मेरो बुढा। बाबा भित्र जाउँ, हिँड्नुहोस्।
हजुर, हस् जाउँ।
सूर्यमुखी, यो के गरेको तिमीले?
म हुँदा हुँदै तपाईँले अर्की बुढी यो घरमा भित्राउनुहुन्छ भने मैले अर्को बुढो यो घरमा भित्राउनु हुँदैन?
नातिनु न तपाईँ, हामी सौता सौता मिल्नु पर्छ कि, मिलेर घर गरी खानुपर्छ होइन? सूर्यमुखी
राम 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 राम, के देख्नु पर्यो नि यस्तो? यो उमेरसम्म आएर न मैले यस्तो देखाएको थिएँ न भोगेको थिएँ। घरमा आफ्नो लौनी हुँदा हुँदै लोग्ने भित्राउने भनेपछि यस्ता गति छाडा सोच्नेलाई घरमा एकछिन पनि राख्नुहुन्न। बाबु, यसलाई जोगल्टाएर बाहिर निकालिहाल त।
आमा, मैले पनि त ऊ हुँदाहुँदै अर्की ल्याएको हो। यो सबै मेरो कारणले भएको। यत्रो दिन ऊबाट टाढा हुँदा मैले महसुस गरेको छु मैले उसलाई कति माया गर्छु भनेर। अब अर्की ल्याए पनि कमसेकम यही घरमा त बस्छ, कमसेकम मेरो आँखाको अगाडि त हुन्छ। म उसलाई निकाल्दिनँ आमा।
काली कति राम्री छौ है तिमी।
हजुर पनि कति राम्रो हुनुहुन्छ नि बाबा। यो सर्ट त कस्तो सुहायो नि हजुरलाई।
मेरो बुढीले दिएको नि त, नसुहाएर हुन्छ त?
यो छाती यति प्यारो लाग्छ नि मलाई, जिन्दगीभर यहीँ टाँसिरहँ जस्तो लाग्छ।
सौता हेरेरै भएन नि यहाँ त। खै त माया गरेकी काली,
मैले भन्दा पनि हजुरले पहिला सुरु गर्नु न।
मबाटै पो सुरु गर्नु। घन्टी लाग्यो घन्टी, उठौँ उठौँ।
यो खाली खाली गाग्रो एका बिहान किन बुझाएको? निन्द्रा मात्र डिस्टर्ब गरेर मलाई।
उहाँ सूर्यमुखी हात खुट्टा जिउ करकर खायो दुख्यो भनेर सुतिराखेकी छिन्। यहाँ गाग्रीमा एक थोपो पानी रहन्छ, खुरुक्क धारामा गएर पानी ल्याउने त होला नि, होइन?
के रे यो खाली गाग्रोमा धारामा गएर मैले पानी ल्याउने?
ठिकै छ नि त, पानी नल्याउने हो भनेदेखि आजकल सबको हात हातमा मोबाइल भइहाल्छ, टक्क लाएर भिडियो खिच्ने हो, छुच्ची सासू भनेर कतै हालिदिने हो, होइन?
भयो भयो, म ल्याउँछु।
बुढी माउ
साडी आयो, साडी साडी साडी, बनारसी फुलबुट्टे साडी।
ए भाइ, यो साडी कति भयो?
त्यसको 2000 हो दाइ।
2000।
साडी लगाइदिन त मलाई पनि आइहाल्छ नि। हेर त कम्ता राम्रो देखिएको छ नयाँ साडीमा कालीलाई, टपक्कै बल्यो ल। मिठो, तिम्रो त हातै मिठो नि, होइन? सौता आइपुग्यौ?
बाबा अलिकति खाना थप्छु ल।
भयो के काली पुग्यो मलाई? ल ल ल, हालिहालिदिन्।
खानुपर्छ कि खानुपर्छ?
पहिले पहिले त मैले नखाई आफू खाना खान्न थिएँ।
बाबु खाना खान।
मन छैन।
ल यति चाहिँ तिमीलाई है।
वासीलाई जति सूर्यको महत्त्व छ नि, त्यति नै मेरा लागि सूर्यमुखी महत्त्वपूर्ण छिन्। यो पृथ्वीमा सूर्य रहन्जेल म सूर्यमुखीलाई माया गरिरहन्छु, होइन त सूर्यु? हो।
जहाँ जाँदा पनि कस्तो नछोड्नु भएको के हजुरले? माया हो कि के हो यो?
डरले नि, यति राम्री श्रीमतीले कतै छोडेर पो जान्छ कि भनेर जहाँ गए पनि पछ्याइराख्न मन लाग्छ।
मैले हजुरभन्दा पर हेरेर अरू कसैलाई वर ल्याउन सक्दै सक्दिनँ। जबसम्म मेरो शरीरले साथ छोड्दैन नि, तबसम्म मेरो सिउँदोमा हजुर बाहेक अरू कोही अटाउँदै अटाउँदैन।
ओ हेलो, ल बधाई छ है तपाईँलाई। श्रीमतीले तपाईँमाथि सौता हालिछ नि होइन? तपाईँबाटै बच्चा नभएको रे भन्ने सुनेको थिएँ, अब सौताबाट त पक्कै होला नि। जे होस् चाँडै बच्चा खेलाउनु पाउनु होला जस्तो छ है तपाईँले।
नमस्कार सबैजनालाई।
नमस्कार। बाबुहरू को पर्नुभयो?
हामी चाहिँ जनगणनाका लागि खटिएका गणकहरू हौँ। हामीले जे जे सोध्छौँ नढाँटिकन भनिदिनु होला। तपाईँको परिवारमा को को हुनुहुन्छ?
म, आमा र श्रीमान।
अनि नाम?
मेरो नाम सूर्यमुखी, आमाको नाम सङ्गम अनि श्रीमानको नाम चाहिँ नरनारायण पाँडे शर्मा शास्त्री।
हजुरलाई पर सारेर अरू कसैलाई वर ल्याउन सक्दै सक्दिनँ। जबसम्म मेरो शरीरले साथ दिन्छ नि, मेरो सिउँदोमा हजुर बाहेक अरू कोही अटाउँदै अटाउँदैन।
सूर्यमुखी, तिमीसँग एउटा गम्भीर कुरा गर्नु छ मैले।
के कुरा हो र भिनाजु, भन्नु न।
यतै आऊ न, बसेरै कुरा गरौँ।
के कुरा हो भिनाजु, भन्नु न।
कुरो के भने नि, मलाई दिनभर रातभर तिम्रै मात्रै चिन्ता लागिरह्यो। मैले तिमीलाई केही सहयोग गर्न सक्छु होला?
पर्दैन भिनाजु, म जे छु ठिक छु, खुसी छु। तपाईँले मलाई माया गरेर सहयोग गर्ने प्रस्ताव गर्नुभयो, त्यसको लागि आभारी छु।
होइन सूर्यमुखी, सधैँभरि यसरी चल्दैन। जे जे छ तिम्रा पीडाहरू ढुक्कले मसँग सेयर गर। सुख बाँडे दोब्बर हुन्छ रे, दुःख बाँडे आधा हुन्छ रे। त्यही भएर तिमीले मलाई ढुक्कले आफ्ना कुराहरू सेयर गर्दा हुन्छ। म तिम्रो आफ्नै भिनाजु त हो नि, होइन त?
मलाई मेरो श्रीमानले कहिले श्रीमतीको जस्तो व्यवहार गर्नु भएन। जुन घरमा म अन्मिएर गएँ त्यो घरमा कहिले श्रीमानको र सासूको माया पाइनँ। मलाई त्यो घरमा बुहारीभन्दा पनि कामदारको जस्तो व्यवहार गरिन्थ्यो। घाम पानी झरी बादल सन्चो बिसन्चो केही नभनिकन रात दिन काममा खटिनु पर्थ्यो। महिनावारी हुँदाखेरि पनि मैले कहिले आराम पाउँदिनथेँ। त्यो घरमा मैले जति गरे पनि कसैले देख्दैनथ्यो। श्रीमानले पनि अर्की ल्याउनु भयो। त्यही दुःख देखेर दाइले त्यो घरमा कहिले जान नपर्ने गरी माइती ल्याउनु भयो।
कठै बरी लै लै साह्रै नै दुःख पो भोगेको रहेछौ त सूर्यमुखी तिमीले। मैले पनि जिन्दगीमा धेरैवटा नराम्रो कामहरू गरेँ होला, धेरैजनालाई दुःख दिएको थिएँ होला, तर म एकचोटि तिम्रो लागि एउटा गतिलो काम गरेर मर्न चाहन्छु सूर्यमुखी। मैले तिम्रो लागि एउटा गजबको उपाय सोचेको छु, त्यही अनुसार अगाडि बढौँ। म तिमीलाई सघाउन चाहन्छु सूर्यमुखी। हेर सूर्यमुखी, आफ्नो घर भनेको घरै हुन्छ। तिमी र म तिम्रो घरमा जाउँ। तिमीले तिम्रो बुढालाई र तिम्रो त्यो सासूलाई मेरो बुढो भनेर मलाई चिनाऊ। मैले त बुढामाथि सौता हालेँ भन, त्यसपछि त्यो तिम्रो बुढोलाई मर्नु न बाँच्नुहुन्छ। त्यसपछि तिम्रो त्यो बुढोले महसुस गर्छ तिम्रो आवश्यकता, तिम्रो माया र तिम्रो अभाव। त्यसपछि त कुरो मिलिहाल्छ। महिनावारी हुँदा समेत त्यति दुःख गरेकी रहेछौ तिमीले, कति गाह्रो भएको होला तिमीलाई। हिँड, यो गाग्री पनि मै पुर्याइदिन्छु अब।
म उहाँसँग बिहे गर्छु।
ए के भनिस् तैँले?
हो दाइ, मलाई उहाँको प्रस्ताव ठिक लाग्यो। उहाँ र म त्यो घर जाने अनि मैले उहाँलाई बुढा भनेर चिनाउने। त्यस पछाडि घरमा बुढा हुँदा हुँदै अर्को बुढा ल्याउँदाखेरि कस्तो महसुस हुन्छ अनि बल्ल बुझ्छन् मेरो बुढाले। बिहे भनेर म उहाँको घर जाने होइन के अरे दाइ? तपाईँले अन्माएर पठाएको घर त्यही हो, मैले त्यही घरमा घरजम गरेर खानुपर्छ। त्यो घरको मान्छेलाई सबक सिकाउन भए पनि मैले यो निर्णय लिएको हुँ दाइ।
सौताले हेरेरै भएन नि यहाँ त। खोइ त माया गरेकी काली,
मैले भन्दा पनि हजुरले पहिला सुरु गर्नु न।
मबाटै पो सुरु गर्नु।
भनेकी थिएँ नि, मेरो यो सिउँदोमा हजुरको बाहेक अरू कसैको सिन्दुर सजाउँदिन भनेर। एउटी विवाहित नारीले आफ्नो श्रीमान बाहेक अरू केही पनि सोचेकी हुँदिन, त्यस्तै आफ्नो श्रीमानले पनि श्रीमती बाहेक अरू केही पनि नसोचोस् भन्ने चाहन्छु। मैले हजुरलाई धेरै दुःख दिएँ, त्यसको लागि सरी बुढा।
सरी तिमीले होइन सूर्यमुखी, मैले भन्नुपर्छ। सरी बुढी।
बलिउडमा जन्मेको थिएँ भनेदेखि अमिताभ बच्चनलाई पनि उठिन्थे होला। नेपालमा जन्मेर पो त म त खतरै कलाकार हो नि, होइन?
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त।
हिमालय टेलिभिजन HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला सक्की गोनी। टाइटल स्पोन्सर
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
पावर्ड बाई
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
Divya Cooking Oil.
अब हर घरमा मिठो बास्ना छाउँछ
Divya Cooking Oil.
Co-sponsor
हाम्रो नि राम्रो जेन्सा कार्पेट।
उच्च गुणस्तरीय स्वस्थकर शक्ति पेलेट दाना पूर्ण छ, दिन्छ पूर्णता।
सकिगो नि।